परमेश सर, आज हामी कता जाँदैछौँ?
हजुर, आज हामी ठ्याक्कै अहिले तपाईँको मेट्रो स्टेसन जान्छौँ।
मेरो होइन।
मेट्रो स्टेसनबाट अनि त्यहाँबाट फेरि हामी मेट्रो चढेर सिधै कतारा पार्क गएर हाम्रो त्यहाँ घुम्ने घुमघामको कार्यक्रम छ।
हजुर हजुर, को कोसँग घुमिन्छ तपाईँको तर्फबाट? उता को को आउँदै हुनुहुन्छ?
आज दिदी, एकजना दिदीको साथी बहिनी अस्मिता बहिनी, अनि अरू
ओ अस्मिता दिदी पनि, अस्मिता बहिनी हुन् कि अस्मिता दिदी?
अस्मिता बहिनीको श्रीमान उहाँ पनि आउनुहुन्छ।
ए उहाँ पनि हुनुहुन्छ। ल ठिक छ, ल
अरू ठिकै छ नि, तपाईँको के छ?
गजब छ गजब छ। आज तपाईँसँग घुम्ने टाइम मिलिया छ।
हजुर,
ल बाटा के के हुन्छ देखाउँदै गरौँला।
ल हस्,
आजको नयाँ भ्लग स्टार्ट भयो, धेरै दिनपछि भ्लग बनाउँदैछु।
ल हस् हस् हस्।
आप कितने साल से इधर है?
मुझे 8 साल।
8 साल हो गया। अच्छा, कितने साल में घर जाते हैं? 2-2 साल में?
पहली दफा तो 5.5 साल बाद गया था, फिर बाद में।
ओ चलो, फिर मैं भी 4 साल होने लगा घर गया नहीं है।
अच्छा, काम आप किधर करते हैं?
काम तो हम सिक्योरिटी का काम है।
अच्छा।
यता आउन, यता हेर्नु, मेट्रो स्टेसन आइरहेको छ।
के छ हो, ठिक छ?
म यहाँलाई निस्किन लागेको हो, म त सिँढी मानेर।
दिन्छ नि खिच्नलाई।
दिन्छ कि टेन्सन नआएर। यो कताराको मेट्रो स्टेसनबाट यो बाहिर निस्किँदैछौँ हामी।
ला ठ्याक्कै पो आइपुग्यो त।
यो देख्यौ, सरप्राइज सरप्राइज परवेश सरप्राइज।
लु
ल हामी कहाँ बस्ने त खै त, दिदीलाई फोन गरेर पहिला भ्यू निकालौँ यताबाट। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो पछाडिपट्टि पुरै ग्रिन सिटी जस्तो छ यहाँ।
सरप्राइज।
यो चाहिँ हाम्रो ठ्याक्कै कतारा पर्यो। अब यहाँ तपाईँहरूलाई म देखाउँदैछु गिफ्ट, गिफ्ट भन्ने छ कि यहाँ रेड कलरको देख्न सक्नुहुन्छ, गिफ्ट हो त्यो, तर ठुलो गिफ्ट।
उयो फोटो खिच्नु मिल्छ।
हामीहरू दिदीसित भेट भइआछ, दिदीहरू पनि अब गाडी आउँदै हुनुहुन्छ।
उत्र है चनमती अब।
अब भिडियो खिच्दैछौँ, भला गरौँ। के छ त?
नमस्ते।
हेलो, अस्मिता बहिनी हो?
हजुर, बहिनी नै होला।
बहिनी कि दिदी भन्ने मैले? बहिनी हो, त्यस्तै जस्तो लाग्थ्यो। मैले अस्मिता अस्मिता भन्ने नाम सुनिरहेको थिएँ कि किन ढिलो गर्नुभयो त? उहाँ चाहिँ अस्मिताको हस्बेन्ड? ए उहाँलाई पनि पिक्चरमा मैले फोटोमा देखिरहेको थिएँ मैले।
नमस्कार, के छ सन्चै?
नमस्ते, के छ त? यसो हेलो गरौँ न त ल यता पनि।
हेलो,
खै त के भयो हजुरलाई? साइते काटेर झर्नु पऱ्यो क्या? घडी तोला के के भनेर निकाल्नु। ल सन्ध्या दिदीको पनि इन्ट्री भयो यता। सन्ध्या दिदी हेलो गर्नु नि मेरो mini भ्लगमा।
Hello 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 hello. भरे हामी ब्लगमा आउँछौँ।
हामी आज हजुरको ह्याप्पी बर्थडे हिजो हो नि अन्त, त्यही पनि अब के भन्ने अरे, आज भए पनि ढिलै भए पनि ह्याप्पी बर्थडे हजुरलाई।
भइसक्यो, जाउँ। बिलेटेड ह्याप्पी बर्थडे भन्दा हुन्छ।
ल जाँदै गरौँ, बाँकी कुरो हुन्छ।
म त भ्लगर हो फेरि।
ल हजुरहरूको लभर बिहा भएको कि बिहाबासी लभ भएको?
त्यति नै भनिदिनु।
हजुर लभमा त बिहा त भएन। ए बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै हो, सही हो। परमेश्वर कस्तो लागिरहेछ आज घुम्न आइरहेको?
हजुर, आज त एकदम मलाई रमाइलो आइरहेछ।
रमाइलो लागिरहेछ नि। अनि सन्ध्या दिदी
मलाई त झन् कति रमाइलो रमाइलो तपाईँहरूसँग भेट
चनमतीको बर्थडे
तपाईँलाई किन रमाइलो लाग्यो?
हुँदा।
तपाईँ त बुढी हुनुभयो त एक वर्ष, अनि बर्थडे गइसक्यो।
आज मेरो बर्थडे पनि हो, अनि तपाईँहरूले केक यस्तो खालको ल्याइदिनु भएको छ, अनि केक काट्नु
त्यो त स्याड हो, त्यो त सो स्याड हो। यो भिडियोमा चाहिँ केक देखाउनु हुँदैन, बेइज्जत हुन्छ फेरि हाम्रो।
देख्दैछु त म त।
पेस्ट्री हो दाइ,
हजुर अब त्यसलाई नामकरण केकको गरौँ।
पेस्ट्री हो, 5वटा हालेर
त्यसलाई जोड्नुपर्छ नि, गोलो भइहाल्छ।
हजुरलाई त कस्तो हाइसुक्क के दिदी, बर्थडे केक काट्न नि परेन, अलरेडी
1 2 3 4 5 ट्याक्रेको ठाउँ।
ल त्यसै भनेर अहिले भ्लग बनाउनु पर्छ र।
काटेकै छ। हजुर
ए हो र, राम्रो आउँछ।
अस्ति हामीले यहीँ पानीमा पाइरहेको
पानी म्यान मिल्दो रहेछ यहाँ।
अस्ति त एउटा इन्डियन थियो, दुईटा।
आज पनि इन्डियाको त आइसक्यो अरे, घाममा बढेछ।
हामी आएपछि फेरि तपाईँहरू पनि आउनु फेरि घुम्न?
हामी कतिचोटि
ए हो र,
भनेपछि हामी कर्नेस जान्छौँ।
ल ल ल, हामी त 2 बजी निस्किन्छौँ, उहाँको ड्युटी छ 4।
2 बजी निस्क्यो, 5 बजी निस्क्यो,
भेट बसी भइहाल्यो क्या, फोनमा कुरा गर्ने त फेरि यहाँ त हेर्न आएको नि अनुहार।
ट्रिपल एसको
अनि त्यो अरू त छैन नि त। सानो र ऊ भएर ओछ्याउने दुईजना फोटो खिच्ने।
कसको तन्ना हो त्यो बच्चा ओछ्याउनु जस्तो।
भिट्यो भिट्यो
भिडियो छ।
दुईजनाको
यहाँहरूको डिप ल परेको कति 2.5 वर्ष भयो होइन? कति भयो ल परेको?
5 वर्ष।
5 वर्ष भयो। कहिले हजुरहरूले बिहा गर्ने?
अब 5 वर्ष
अब 5 वर्षपछि त्यो त 10 वर्ष योजना भइहाल्यो नि होइन र?
10 वर्ष यो
अनि खतरा छ त।
अब कसको इन्ट्री हो त मेरो?
अब
लड्डुको उयसमा केक
हामीले केक लिएर आएछौँ, त्यो पनि कस्तो भन्दा कटी कटाई, किनकि काट्न दुःख हुन्छ भनेर यहाँ महानुभावलाई, महानुभाव भन्ने कि के भन्ने, चक्कु थिएन हामीसँग, त्यो भएर कटी कटाई केक लिएर आएको त्यही।
ला मरे म चक्कु पनि ल्याउनु भन्दै थिइस् त अनि। ए चटपटेको लागि नयाँ स्टाइलको बर्थडे केक यो चाहिँ।
अनि चटपटीको लागि हो होइन। अनि यो खतरा हो, यो भर्खर
होइन, फोटो सोटो खोइ खिच्नु त
अनि खोइ त
यो के खिच।
16 16मा।
खुर्सानी चाहिँ कसरी खाने भन्दा टक्क चटपट खाने, एक घन्टा टोक्ने, यो सही छ त चाइनिज स्टाइल।
सिँगै छ हौ।
ल हेरौँ है,
तपाईँहरू अब
ल ल अब प्रवेशको घिउ 14 तारिक अरे, आज कति तारिक? 8 तारिक होइन?
तपाईँ त्योसँग लिनु ल, नम्बर दिन्छु, यो तपाईँको नजिक पर्छ पारसको रुम।
ल ल ल मै रिसिभ गर्छु अनि मै पुर्याउन जान्छु।
गुड गर्ल आदि लग मन त चाहिने भने तर ल्याइदेऊ
अकबर एक बट्टा हामी तिनजना राख्ने हो।
ल ल राख्नु राख्नु महा छ
एकछिन ल म सुरुङ्गा फोन गर्छु केक काट्ने भन्दै थिएँ बहिनी। ल
त्यता बहिनीलाई पनि दिनु, बहिनीलाई पनि दिनु तपाईँले।
बहिनी घिउ खाँदिनँ त्यही अकबर के के अरे मह चाहिँ तँलाई नै ल्याइदिन्छु सबै। किन मह खानु पर्यो तैँले चाहिँ?
खोइ
मम्मीले तैँले भनिस् र बिचरा मम्मीले के बिचरा पठाइने
होइन पर
कमजोरी छन् होला नि त,
झन् कमजोरी।
छ त हेर्नु।
त्यो उसको हजुरबाले त्यो भात ल्याउने हजुरबाले भनेको कि बहिनी तिमीलाई भेट्न अस्ति आएन नि त यो कहाँ आयो त? अनि बहिनी तिमीलाई भेट्न आएन, अनि म त दिदीलाई भेट्न जान्छु भनेर हिँडेको त यहाँबाट भन्दै थिएँ, कसलाई भेट्न जान्छ यो?
मलाई थाहा छैन, दाल में कुछ काला है।
ल हेर न
यो यस्तो के त छ। अब यो मान्छे त फटा भयो भन्दै थियो त्यो दाइले त।
भन्छ कस्तो माया लाग्छ। आज आफै भात पकाएर ल्याउँछु भन्दै थियो, आज आफै
ए यस्तो होला के, हामी फिल्म हेर्न गएको थियौँ त्यो दिनको कुरा हो र कि, त्यो अनमोल
अँ अँ अँ
हो।
केसीको फिल्म हेर्न गएको थियौँ नि हामी, त्यो होला।
हामी यो शुक्रबार होइन अर्को शुक्रबार परान आउँछ अरे जुनमा
उयो मिनाजीले पनि भनेको अस्ति
एउटा केटीसँग चाहिँ
आउँछ।
एक्जाममा
त्यो एमआईको एक्जाम दिन जाँदा एउटा केटीसँग चाहिँ आँखा जुध हो मेरो हो ल पर होइन, उसले आफै उसको उयो रहेछ क्या बोयफ्रेन्ड,
हो ल परेको रु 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 जो भएको भने कि ब्याकग्राउन्ड म्युजिक। ए
तर कहाँ भने
बोयफ्रेन्ड भएको केटी नहेर तँलाई लैजाला पुलिसले भन्दै थियो नि।
ल हेर मैले कहाँ मैले हेरेकै होइन हौ,
किन कानुनमै त्यस्तो छ र?
होइन अब यहाँ के हुन्छ
छ्या म त्यस्तो छु मान्छे, त्यस्तो होइन
अनि कसरी how to find out भन्ने के बोयफ्रेन्ड सही छैन भनेर?
होइन उयो र
खै त यहाँ
अब भिडियो छ
कालो आयो त नि।
थाहा छ,
उहाँ घाममा जाउँ न नि।
भिडियो त नि कालै कालो मान्छे।
भिडियो बनाइराख्नुहुन्छ त भाइले।
थाहा छ।